नमस्कार दर्शकवृन्द, अहिले हामी त्रिभुवन नमुना माध्यमिक विद्यालय गौशालामा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो गौशाला विद्यालयको यो भवन यो हो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ पहिलेको अवस्था र अहिलेको अवस्थामा कतिको फरक छ। अब तपाईँ यो अनुमान लगाउन सक्नुहुन्छ यो भवनबाट। अब हेर्न सक्नुहुन्छ यो गौशाला त्रिमावीको यो भवन यो हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो श्री त्रिमावीको यो भवन नयाँ पनि बनेको छ र बनिरहेको पनि छन्। तर यतातिर तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर चौर छ हाम्रो यहाँको, यहाँ चौर छ। तर चौरमा केही न केही पटक पटक केही न केही वाद विवाद भइ नै रहेको छ। यसको बारेमा विद्यालय र तपाईँको स्थानीय जो युवाहरू हुन्छ उहाँहरूको बिचमा केही न केही वाद विवाद सामाजिक सञ्जालबाट तपाईँ पनि हेर्न सक्नुहुन्छ, हामी पनि हेरिरहेका छौँ। जो हेर्न सक्नुहुन्छ यो ग्राउन्ड हो यो। अब यो ग्राउन्डमा बाहिरको व्यक्तिहरू खेल्न पाउँछ कि पाउँदैन, यो सबभन्दा ठुलो प्रश्न यो हो। हेर्न सक्नुहुन्छ यो ठुलो ग्राउन्ड हो यो, जो हाम्रो यो विद्यालय महोत्तरी जिल्लाको सबभन्दा पुरानो विद्यालयमध्ये एक विद्यालय पनि हो यो श्री त्रिमावी गौशाला। तर यो ग्राउन्डको बारेमा पटक पटक केही न केही विवाद भइरहेको छ। त्यसर्थ आज तपाईँ म हेराउन गइरहेको छु यसमा वास्तविकता के हो। वास्तवमा बाहिरको युवाहरू जो यस विद्यालयबाट पढेर लेखेर गएका छन् उनीहरू यो ग्राउन्डमा खेल्न पाउँछ कि पाउँदैन, हेर्न सक्नुहुन्छ यो। अब ग्राउन्डको अवस्था तपाईँलाई म हेराइरहेको छु। यसको यो मावि विद्यालयमा तातिएका कुराहरू आइरहेका छन्। एउटा पक्षले भनिरहेको छ समय जब विद्यालयको समय समाप्त हुन्छ हामीहरू यसमा खेल्न पाउनु पर्छ, तर विद्यालयले भनिरहेका छन् यसमा खेल्न पाउनुहुन्न, किनभने यसमा जो विद्यार्थीहरू पढे लेखेका हुन्छन्, पढिरहेको हुन्छन्, त्यो विद्यार्थीले मात्र खेल्न पाउँछन्। यसको बिचमा यो विवाद भइरहेको छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अरू ठाउँको तपाईँ विद्यालय हेर्दाखेरि धेरै तपाईँको खुसी लाग्छ त्यो देखेर पनि। यो विद्यालयमा फुलहरू छन्, चमकहरू छन्, होइन? तर यो विद्यालयमा हेर्दाखेरि त्यस्तो केही पनि पाइरहेको छैन, जसको मेन कारण यही हो। विगतमा पनि यसमा धेरै किसिमको लक्षणहरू विद्यालयप्रति लागेकै थियो, देखाएकै थिए, आएकै थिए। त्यसर्थ त्यहाँका विद्यालयका पर भन्नुहुन्छ बाहिरको विद्यार्थीहरू, बाहिरको युवाहरू अब यसमा खेल्न पाउनुहुन्न। उहाँले एउटा कुरा अरू पनि मलाई भन्नुभयो दर्शकवृन्द, उहाँले मौखिक रूपमा इलाका प्रहरी कार्यालयलाई पनि जानकारी गराइएको छ, तर इलाका प्रहरी कार्यालयले सिधा शब्दमा भन्नुभएको छ, यदि विद्यालयको भित्रमा केही कुरा हुन्छ भने, केही घटना परिघटना हुन्छ भने म सिधा तपाईँलाई थुन्छु। वास्तवमा सही कुरा उहाँले भन्नुभएको छ। यदि विद्यालयको भित्रमा केही घटना परिघटना हुन्छ भने त्यसको जिम्मेवारी यहाँका विद्यालयका पर र समितिलाई लिनै पर्छ। त्यसर्थ यहाँका विद्यालयका पर जो हुनुहुन्छ उहाँले सिधा शब्दमा एट्याक गर्नुभएको छ। कुनै पनि हालतमा अब यस विद्यालयमा आउटी जो युवाहरू हुन्छन्, आउटी स्थानीय पनि हुनुहुन्छ, उहाँले विद्यालयको समय अवधि समाप्त भइसकेपछि पनि यस ग्राउन्डमा क्रिकेट, भलिबल, फुटबल कुनै कुराहरू यहाँ खेल्न पाइने छैन। वास्तविकता सत्य के हुनुपर्ने हो? विद्यालय मन्दिर हुन्छन्, विद्यालयमा धेरै कुराहरू सिकाइन्छन्, विद्यालयबाट सिकेको कुराहरू व्यवहारमा लागू हुन्छ। तर यहाँ केही दिनदेखि यस सम्बन्धमा यो पटक पटक जो विवाद भइरहेको छ त वास्तवमा किन यस्तो भइरहेको छ त? यदि यहाँका युवाहरू खेल्न चाहनुहुन्छ भने बाहिर पनि खेल्न सक्नुहुन्छ। त्यसको लागि नगरपालिकाले, स्थानीयले, सरकारले त्यसको व्यवस्था गरिदिनुपर्छ। ग्राउन्ड चाहियो। यदि परले भनिराख्नु भएको छ यसमा खेल्न पाउनुहुन्न भने उहाँको कुरा पनि मानिदिनुपर्छ। यसमा कुनै जोर जबरजस्ती नियम कानुन परिधि केही पनि हुँदैन। तर त्यस्तो भइरहेको छैन। यो लफडा तपाईँको आजदेखि होइन, यो मोटामोटी 1-1.5-2 वर्षदेखि नै चलिरहेको छ। तर प्रहरीको भनाइअनुसार अब अन्त भइसकेका छन्। अब म आजैदेखि यस विद्यालयमा बाहिरको कुनै पनि युवाहरू आउँछ भने म त्यसलाई खेल्न दिने छैनौँ, किनभने अब हाम्रै विद्यालयको भित्रमा धेरै किसिमको खेल हुन गइरहेको छ। हाम्रो विद्यार्थीहरूलाई बाधा उत्पन्न पनि हुन सक्छ, घटना पनि दुर्घटना पनि हुन सक्छ। त्यसर्थ यस विद्यालयमा जो पढिराख्नुभएका छन् विद्यार्थीहरू छन्, उनीहरूले मात्र खेल्न पाउँछ। आउटी विद्यार्थीको पुरा यसमा निषेध गरिएको छ। अब यो विवाद कहाँसम्म जाने हो, अब त्यो भविष्यले नै बताउने हो। तर यहाँका प्रहरीले एकदम इमान्दारीपूर्वक भनिदिनु भएको छ, यस विद्यालयमा जो ग्राउन्ड छ त्यो ग्राउन्डको प्रयोग यहाँका विद्यार्थीले गर्नुहुन्छन्, यहाँका शिक्षकले गर्नुहुन्छन्, खेल सिकाइन्छन्। वास्तवमा विद्यार्थी विद्यालय एक दुवैको परिपूरक हुन्छ। विद्यार्थी पनि रमाउनु पर्छ, खेल्नुपर्छ, स्वास्थ्यको लागि लाभदायक नै हुन्छ खेलकुद पनि। तर यो ग्राउन्डको विषयमा अहिले जो विवाद भइरहेका छन् त्यो विवाद हुनु नपर्ने हो, किनभने मानिस चेतनाशील हुन्छन्, कसैले कुरा बुझ्नुपर्छ र बुझाउनुपर्छ, त्यो पनि छैन यो। त्यसर्थ यदि विद्यालयले केही कुरा भनिराख्नु भएको छ भने स्थानीयले पनि बुझिदिनुपर्छ। यसमा कुनै जोर जबरजस्ती गर्नु उचित हुँदैन, किनभने यो विद्यालयमा यो ग्राउन्ड जुन देखिराख्नु भएको छ, यो ग्राउन्ड यो विद्यार्थीको लागि हो। यो हेर्नुहोस् दर्शकबन्धु, यहाँ वास्तवमा तपाईँहरूको भनाइ के छ? यस विद्यालयमा यस विद्यालयका विद्यार्थीहरू जो पढिराख्नु भएको छ त्यो मात्र खेल्न पाउँछ कि आउटले पनि खेल्न पाउँछ? आफ्नो आफ्नो तर्क दिनुहोला। तर तर्क वितर्क गर्नुभन्दा पहिला एउटा यहाँका विद्यार्थीको भविष्यको बारेमा पनि सोच दिनुहुन म अनुरोध गर्दछु। दर्शक हेर्न सक्नुहुन्छ यो विद्यालयको यो धेरैहरू फरक भएका छन्, धेरैहरू विस्तार भएका छन्। यो भवनहरू जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको चारैतिर यो गौशाला नमुना विद्यालय यो हो। अहिले जो नयाँ भवन बनिसकेका छन्, अब बिचमा जो देखिराख्नु भएको छ त्यो पनि बनाउनु पर्छ र बन्नुपर्छ, किनभने चारवटा भवन हामी देखिरहेका छौँ, चारवटा भवन बनिसकेका छन् र बिचमा जुन भवन छ त्यो अहिले पनि खाली छ र अहिले पनि त्यो जीर्ण अवस्थामा जस्तै छ र उसलाई पनि बनाउनु पर्छ र उहाँ पनि बनाउनकोतिर लाग्नु भएको छ भने हामीलाई पनि जानकारी दिएको छ। हेर्न सक्छ दर्शक, हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, नमुना मावि विद्यालय गौशाला।